छ्याजालो नमस्ते सबैजनामा, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अहिले बिहानको 10:30 भइसकेको छ। तीजको निम्तो मान्न जान लागेको मेरो बुढी, म र मेरो छोरी। थुप्रो आफन्तले बोलाउनु भएको छ। सबै ठाउँको भिडियो बनाउनु त असम्भवै छ, त्यो भएर चाहिँ नि मैले अलिअलि भयो भने मेमोरीको लागि भए पनि सब भिडियोलाई अलिअलि खिचेर कम्पाइल गरेर चाहिँ नि एउटै भिडियो बनाउने कोसिस गरिरहेको छु। ल ह्याप्पी तीज भन्दै आजको लागि म चाहिँ नि हाम्रो पहिलो कार्यक्रम छ, मेरो काइला मामा माइजूले बोलाउनु भएको छ, त्यहाँ जान लाग्यो है त। मेरो छोरी यहाँ छिन्। ल
तिजको भात खान्छिन्।
म चाहिँ नि मामा ससुराको घरमा, मेरो छोरी चाहिँ नि बाजे बजेको घरमा होइन त।
बज्यो
ल हो त नि, त्यही भनेर त नि।
बजै रे, बाजेको घर भएर पो बजेको घर भयो त होइन।
हो ओके,
होइन, आउँछु म
ल जाउँ जाउँ। तपाईँ मसँग जानुहुन्छ कि मम्मीसँग जानुहुन्छ बहिनी?
I don't know.
You wanna go with me on bike or on scooter?
I don't know. I can join
You just tell me, choice is all yours.
I don't know.
ल आउने बित्तिकै एकदमै यहाँ खाजा रेडी रहेछ। हामी खाजा खान लागेको मेरो काइला मामा माइजूको घर छोरेपाटनमा।
चाँड खाने हिँड्ने अनि उसलाई घिराम्लो यताउति मैले लगाइदिने कि यहाँबाट। यहाँ अब के फाल्ने भनेर भयो लगाइदिउँ, त्यस्तो खालको अल्छी कि
पहिला उताबाट ल्याउँथ्यो कि अहिले उताबाट।
हो त नि। गाउँको मान्छेहरूले हो नि काँक्रो घिराम्लो उताबाट दिन्थ्यो नि त पहिला।
गाउँको त्यो भात खाएपछि 2, 2:30 बजेपछि मान्छे न त्यति बेला नभेट्ने कि कोही।
आज हो भदौको 5 गते, हामीहरू कालाबाङमा मेरो कान्छा मामा माइजूको घरमा हामीलाई तीजको निम्तो छ। त्यो भएर आज तीज मनाउनुको लागि हामीहरू उहाँ कालाबाङ गाउँमा जान लागेको।
हामी कान्छी बजेको घरमा कालाबाङ।
ओके, ह्याप्पी तीज।
ह्याप्पी तीज।
ल
भर्खर केटी लाग्यो त नि। यहाँ चाहिँ यो लुज भएर यो मलाई फस्यो।
आज हामी यो मामा माइजूको घर होमस्टे पनि चलाउनुहुन्छ उहाँले, कालाबाङ घरेटी होमस्टे हाउस नम्बर 1। हो र, हो र। ल माइजू नमस्कार, नमस्कार, नमस्ते नमस्ते नमस्ते। हो के अरे बजे 10 बजे। ल ल बजे, ल हजुर बजे नमस्कार नमस्कार हजुर नमस्ते नमस्ते माइजू। ल माइजू नमस्कार। कति जानुभयो त मामा?
पानी कति मिठो रहेछ,
हो डर लाग्ने भयो खान त।
पानी पातलो छ रहेछ।
हो त भाउजू हेलो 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 बाबु हेलो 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 नमस्ते नमस्कार नमस्कार दाइ। ल आइयो हो मर्निङ मामा। ल नमस्कार नमस्कार मामा, के गर्दै गाउँको अर्ग्यानिक कुर्सी होइन मामा?
ल मणि ल न आइपुग्यो। ल
ल हेर्नुहोस् के भन्छ यसलाई चाहिँ नि, चकटी हो।
चकटी मकैको भुत्लाको चकटी लगाएर फेरि
अँ चटकी हो नि त। हो ठिक छ ठिक छ। ल
यो झिलझिली चाहिँ फेरि मिठाईको हो क्या, बिचमा त्यो डिजाइन हालिदिएको चक्लेटको हो क्या।
ए मिठाईको ए अँ अँ हो हो ठिक हो ठिक हो। ल ल बाबा
नि हुन्थ्यो के अरे।
ल ल हुन्छ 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 हुन्छ।
पलेटी मारेर बस्छ हामी त। आइरहन्थ्यो बस्नु।
ल हेलो
तल्तिरपट्टि एउटा राख्दैछ, बाँकी त सबै।
हाम्रो आमा आउनु भएको छ, केशव बुहारी। केशव बाबु नमस्ते। सोम हिरो।
यो पनि
हो त नि, पोहोर त नि यो भाषा खाएको भए नि हुन्थ्यो के अरे।
1,60,000।
ह्याप्पी तीज बहिनी, ल ल ह्याप्पी तीज।
ल मेरो मामालाई तीज फेरि।
ल आउनु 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 गणेश, ल स्वागत छ। ल ओ नमस्ते नमस्ते माइजू, नमस्ते माइजू, नमस्ते माइजू। ल ल ल नमस्कार नमस्कार सोल्टी।
ल नमस्कार।
ल ल ल ल नमस्कार नमस्कार। ल ल ल हाम्रो खानाको टाइम भयो नि त।
पनिर हाल्नु।
ल आलु स्पेसल यहाँ, लोकल कुखुरा, साग, यहाँ पापड पनि आयो।
हाम्रो कोही पनि छैन कि है? भेज छ र एक एक पिस पनिर पनि खाइदियो।
ल है पापड आयो। यहाँ पनिर, भेजिटेबल खानेहरूलाई पनिर चाहिँ नि, यहाँ दाल फ्राई र भात। ल
हिजो नखाने।
मलाई रमेश पकडिदियो त्यहाँ एक वर्ष त्यो बडा।
खाऊ बहिनी खाऊ, भातै खान्छ बहिनी? ए बल्ल। ल ल
पानीले त खान मन लाग्छ। बङ्गुर मासु खान्छ हो, बङ्गुर मासु ल्याएर भोग्दै खायो, कति मिठो रहेछ बङ्गुर मासु नि। फेरि खोलामा काटेको नि फेरि मिठो रहेछ, छालाले सँगले।
छेजलो नमस्ते सबैजनामा, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज भदौको 6 गते, अझै पनि तीजको कार्यक्रमहरू चलि नै राखेको छ। अझ फेरि हामी उहाँ महेन्द्र गुफामा जाँदैछौँ। मेरो ठुलो माइजूको माइला छोरा भाइराजा सोल्टी र उहाँको परिवार चाहिँ उहाँहरू माथिमा बस्नुहुन्छ। त्यो भएर आज फेरि उहाँ हामीलाई चाहिँ आज तीजको निम्तो छ, त्यो भएर हामी माथि जाँदैछौँ। भयो भने यो मेमोरी तपाईँहरूसँग पनि सेयर गर्ने कोसिस गर्नेछु है त। ल आज फेरि ड्रेसअप साडी लाएर राम्रो देखेछ हौ, पक्का तीजमा गएर तीजको तीज जस्तो भएको छ।
तीज आयो।
ल गुड गुड गुड। ल हामी आइपुग्यो बाटुले चौरमा, बाटुले चौरमा आइपुग्यो। यहाँ तीजको चाहिँ नि कार्यक्रमको लागि हो नि त छोरी। यस मेरो छोरीले पनि यसपालि तीज चाहिँ नि मजाले खायो। मेरो छोरीले पनि जे होस् तीजको चाहिँ नि दर मजाले खाने भयो यसपालि, जे होस् रमाइलो हुँदैछ। ओ सोल्टी नमस्कार नमस्कार सोल्टी, कहिले आउनुभयो सोल्टी? ए हो, ए ल ल ल गुड गुड गुड। ए माइजू, ओ नमस्कार माइजू। ल ठुलो माइजू, हजुर हजुर नमस्कार। ए ल ल हस् हस्, हुन्छ हुन्छ।
आउनु भएको थियो? ए हो। ओ Mister Sign, oh you didn't go school today? सोल्टी नमस्कार नमस्कार नमस्कार। You didn't go school today? It's holiday, huh? Okay. ल हुन्छ हुन्छ हुन्छ, ठिक छ ठिक छ। तम तम तम। ए ल ल हुन्छ हुन्छ, ठिक छ ठिक छ। त्यो नमस्कार। ए, हजुर हजुर। ए कुन कुन उसमा हो? ए चरकमा। नमस्ते सायन्स, नमस्ते नमस्ते सायन गुरुङ। वा यस, ल ठिक छ, ल ल बस्नुहोस् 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 बस्नुहोस्। दिदीहरू पनि आउँदै हुनुहुन्छ, पुष्पा दिदी, निशा, त्यता फेरि आमा, भेना, बाबा। ल हाम्रो तीज सुरु भयो अब, के गर्ने तीज चेली। अँ त्यही त। खाजा खानु होला, त्यो गेम धेरै नखेल्नु होला।
खाजा खाऊ, खाजा खाऊ।
होला त्यहाँ 8-10 लाख मान्छे छ होला काम गर्ने मान्छे।
त्यो उसै भयो भने बालुवा भयो नि।
ल तीजको कार्यक्रम यहाँ चाहिँ अहिले हामी बगरमा हाम्रो ठुलो माइजूको चाहिँ नि माइला ज्वाइँ, ए सरी माइला छोरा भाइराजा गुरुङ। नमस्ते नमस्ते नमस्ते। हजुर ल नमस्ते नमस्ते।
म त यति कुरा लाएर यति ठाउँमा पुगेर आएको
ल ठिक छ ठिक छ।
म बियर खाने कि रक्सी खाने?
हजुर ल ल हुन्छ, हस् हस् हुन्छ।
तान्न पर्दैन क्या, आफ्नै तान्ने। तान्न पर्दैन क्या यार।
ल
कुन गिलास भाउजू?
म रोटी निकालेर कान्छी, रोटी नखाने हो त्यो, अलिकति मासु पनि धेरै हुन्छ कि। म यति हो अन्त।
आमालाई खै त आमालाई कान्छी आमालाई।
कान्छी आमालाई 14 गते लास्टमा पाँचमा बिहे हो कि, त्यतिखेर म भन्छु ल, म आउँछु।
डिमान्ड आयो।
ल ल, 14 गते ल। मलाई चाह्यो भने म आइहाल्छु फेरि। ल ल ल, 14 गते
अहिले यहाँ सबै चेलीबेटीहरूको चाहिँ नि फोटो खिच्ने कार्यक्रम चलिरहेछ। त्यही भएर यहाँ कुन साइडतिर फर्केर चाहिँ फोटो खिच्ने भनेर यहाँ पुरा हेरिरहेछ। ल हेर्नुहोस्, ल हामी यहाँ फोटोग्राफरहरू तिनजना यहाँ एकदम वेटिङ गरेर बसिरहेका छौँ। यहाँ चेलीबेटीहरू चाहिँ नि पुरा तयारी हुँदैछ।
के हो तिमीहरू ऊ त माइजू।
ल ल फोटो खिच्ने कार्यक्रम अझै चलिरहेछ। फर्स्ट राउन्ड सकियो। ग्रुप यहाँ चाहिँ नि जेलस। ल हेर्नु फोटो, अरूको फोटो राम्रो। हस् हुन्छ हुन्छ। ल ल यहाँ यसरी
अलि यता आउनु न त।
ल ल ल आउँछ, तपाईँहरूको पालो आउँछ। ल अरूतिर पालो आएन भनेर यहाँ फोटो। ल जानु तपाईँ जानु। ल तपाईँ जानु छोरी, you go, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्। है छोरी, पह पह।
अब जाने पर्सि जाने हो। त्यो एउटा सोल्टीहरूले त भर्खरको देख्दो रहेछ मलाई चाहिँ।
तर भाइले त्यो सही कुरो भन्यो कि मेकअप नगरेर पनि बल्ल भन्छु भने।
ल मेकअप त के गराएर मैले अहिले ल भन त, त्यो हातले दल जति जल्यो। अनि र अनि यो त गाँठे मलाई त हिजो त मभन्दा सानो ठुलो हुन्छ, म त फेरि खुसी पनि लागेँ। ओहो म त अलिकति बच्चै देख्दो रहेछ।
लन्जु तिमी साथी हो त? ल हेर रोनी, के हो नि त जिन्दगी है।
जाऊ जाऊ, नाच नाच। अब हजुर
साउन्ड बस्नु भयो तपाईँ सिनियर मान्छे यहाँको, तपाईँ टाइगर, तपाईँ मामा तपाईँ आउनु, तपाईँ यहाँ आउनु त मामा, तपाईँ आउनु त यहाँ।
होइन, आउनु न।
त्यसो भने भएन।
जाऊ जाऊ जाऊ। ल अहिले यहाँ सबै ग्रुप डान्स हुँदैछ। छोरी जाऊ नाच नाच के जाऊ जाऊ।
हो कि बिचरा
अहिले।
म त आउट भएँ ल।
खुट्टा दुख्छ होला है।
गणेश भेना राम्रो नाच्छ होला कि? नाच न भेनालाई, भेनालाई नाच त राम्रो नाच्छ। पबी दिदी, पबी दिदी जस्तो नाच्छ कि। लैजान। कहिले अब कति मजाले घुम्छ। एकचोटि त घुम्न पर्यो भयो। धेरै खाएर होला नि, धेरै खाएर हो। कान्छामा जानु न नाच्नु, कस्तो नाच्छ त कान्छा, निद्रा झुलेर बस्यो।
फेरि अर्का भएर खुसी भयो, फेरि जाने हो भन्नलाई। आम्मा भयो अरे। ल जाऊ बहिनी त फेरि हिर्काउने यहीँ मेरै छेउमा आइपुग्यो फेरि। उहाँबाट म भागेर गएको यहीँ। दुईटा ज्वाइँ फ्लप आयो। अब भेन जानु त तपाईँले सक्छ होला बरु। ल आइज त, लैजा त। ओ बबी दिदी, भेनालाई लानुपर्ने भयो है।
नचल बाबु, नचल नचल। नाच्ने तिमीहरू? तिमीहरू नाच्ने हो? ल त्यसो भए नचलिकन है।
तीजको अलिक लेटेस्ट गीत लगाइदिनु न, ट्याक्क सबलाई झ्यामझ्याम हुने।
मैले
यो त खास बिहे गर्नु आँटेको रहेछ, यो त हाँसो यो त खास बिहे गर्नु आँटेको रहेछ, यो त हाँसो।
भयो।
ल, आजको कार्यक्रम तीजको कार्यक्रम पनि अब सकियो भन्दा नि भयो। अलिअलि सिमसिम पानी पनि परिरहेछ अनि बेसरी रमाइलो भयो, बेसरी नाचगान कार्यक्रमहरू पनि बेसरी रमाइलो भयो। ल, यही हो जिन्दगी, जीवन यस्तै छ, दुःख सुख चलिरहेछ, रमाइलो आफन्त इष्टमित्र भेटघाट मेमोरी सम्झना यस्तै हो भन्दै यो सानो एउटा मेमोरीको लागि बनाएको यो भिडियो पनि अन्त्य गर्छु। सी यू, फेरि भेटौँला है त।